मैले पहिला मर्नु पाए हुन्थ्यो, त्योभन्दा अगाडि के गर्ने, कसको अगाडि कालभन्दा अगाडि को जान्छ भगवान्, म मरिजाऊ भन्छु, मैले मर्नु पाए हुन्थ्यो। उसको कालमा मलाई लगिदिए त हुन्थ्यो, उसले बाँचे हुन्थ्यो नि।
यो जिन्दगी भने पनि धेरै अनौठो छ कि कतिपय के हुन्छ,
दिनका 6चोटि रुन्छु बाबु म दिनका 6चोटि 7चोटि रुने म रोएकै हुन्छु, रोएकै हुन्छु।
70 लाखको उपचार गर्नलाई धेरै समय लाग्छ है।
लाग्छ।
र त्यो पैसा चाहिँ उठाउन सकिएको होस्, तपाईँहरूलाई सहायता गरिदिनु भएको होस्, देश विदेशमा बस्नुभएको जसले पनि जति नै सहयोग गरिदिनु भयो भने पनि तपाईँहरूको जिन्दगी बाँचिन्छ कि है। र
बचाउन सबैले सहयोग गरिदिनु भयो त बाँच्ने सम्भावना छ। जे गर्नु पैसाले गर्दो रहेछ कि, बिना पैसा सास फेर्न पनि गाह्रो। उहाँलाई उपचार गर्नको लागि गर्दा गर्दा कुनै बेला मसँग पानी किनेर खाने पैसा पनि हुँदैन थियो कि।
के खायो के स्कुल कसले लगाइदिन्छ, रुन्छन् उनीहरू, बाउ बाउ भनी रुन्छन् उनीहरू पनि। दिनदिनै सोच्छन् बाउ कस्तो भयो, बाउ कस्तो भयो भन्छ। उनीहरूलाई पनि तनाव पैसा बिचरा केटीहरूको जात आजकल नपढ्यो भने कसले नै लाँदैन बाबु। पढाइ त्यस्तो त्यस्तो छ नातिनीहरूको पनि। अब अहिले त अलिअलि पढ्छन्, त्यसको ज्यानमा केही भयो भने कसरी पढ्ने?
खाने औषधि 5वटा छ उहाँको है। र दाइको नाम चाहिँ विमल परियार है, र श्रीमतीसँगै हुनुहुन्छ।
हजुर
अहिले पाटनबाट मैले यो भिडियो बनाइरहेको छु र म समस्याहरू भन्ने नै छु। उहाँको पेट एकचोटि हेर्ने हो भने एकचोटि देखाइदिनुहोस् त, पेट यस्तो भएको छ उहाँको। र यो पेटको कारण के हो भन्दाखेरि यो उहाँको लिभर ड्यामेज भएको छ। र श्रीमती, श्रीमान र आमा हुनुहुन्छ। हजुर आमा कसको आमा भन्नु, बहिनीको कि उहाँको?
हजुर,
मेरो।
कुन चाहिँ छोरा हो तपाईँको?
कान्छो छोरा।
कान्छो छोरा।
हजुर, दुइटै मात्र, एउटा जेठो एउटा यो कान्छो।
कति भाइ छोरा थिए? आमै नि त कान्छोलाई यस्तो भयो है। हुन्छ, त्यो औषधि खानिदिनुहोस्। औषधि अहिले बिहानको औषधि 5वटा खानिदिनु पर्दैछ उहाँलाई। त्यो औषधि मैले देखाइहालेँ। र उहाँको उपचारको लागि बहिनी हजुरको नाम के पर्यो?
सुभद्रा परी।
सुभद्रा है।
हजुर,
सुभद्राजीले अहिलेसम्म यताउता सरसापट गरेर उपचार गरिराख्नु भएको थियो र अब चाहिँ नसक्ने भइसकेपछि मलाई कल गर्नुभयो। हिजो कल गर्नुभएको थियो, राति पानी यताउता भयो, पानी परेर म त्यति आउनु सकिनँ
पानी थोरै थोरै।
र आज आइपुगेको छु म चाहिँ।
बच्चाहरूको बिजोग छ, धादिङमा बच्चाहरू छन्, बिरामी यता हुनुहुन्छ,
हजुर, कतिजना बच्चाहरू छन् तपाईँ?
दुईजना नानीहरू छन्।
दुईवटा नानीहरू छन्।
हजुर,
के गरी भयो यो भन्न सक्नुहुन्छ? हजुरले भन्नुहोस् त सुभद्राजी, कसरी भयो, के थियो अवस्था उहाँको?
अब बुवालाई पनि पहिला जन्डिस भएको थियो भन्नुहुन्थ्यो, अनि सानो छँदा उहाँलाई पनि भएको, पछिल्लो ड्रममा गएपछि साथी सङ्गतिले अलिअलि खाइदिनु भयो, रोग लागेपछि छोड्नु भएको थियो। अनि उमेर बढ्दै गयो, बल घट्दै गयो, अनि रोगले पनि च्याप्दै गयो क्या।
रक्सी कारणले भयो हो?
सानोमा त पहिला भन्नु वंशाणुगत पनि हो क्या, बुवालाई पनि पहिला उहाँ जन्मिनुभन्दा 1-2 वर्ष अगाडि भएको थियो भने आमा भन्नुहुन्थ्यो क्या। अनि
त्यसले गर्दा यसो भयो।
निको भइसक्नु भएको थियो, बुवा बित्नु भयो क्या। अनि बुवा बित्दाखेरि काँचकिरिया बस्नुभयो, अनि रोगी शरीर त्यतिकै यस्तो भइदियो क्या।
दाइ के काम गर्नुहुन्थ्यो हजुरले?
सानोतिनो एउटा जागिर छ सरकारी जागिर,
सरकारी जागिर छ सानोतिनो, जीविकोपार्जन गर्ने एउटा उपाय त्यति हो, अरू त छैन।
मेरो पनि केही छैन। म उहाँको एउटा जागिर हो, त्यो जागिर उसले सरकारी तलब कति हुन्छ र, बच्चा पढाउनै पर्यो, खानै पर्यो, यही हो महँगी, त्यस्तै चलिरहेछ।
हजुर। कति भयो तपाईँ काममा जानु नसक्नु भएको छ?
अहिले त भइसक्यो, म 1-1.5 महिना भइसक्यो।
1-1.5 महिना भइसक्यो काममा जानु नसक्नु भयो।
हजुर,
बुवा बित्नु भएको दिनदेखि त अफिसै जानु भएको छैन।
कति भयो तपाईँको बा बित्नु भयो?
असारको 27 गते।
असार 27 गते।
ए हजुर, 82को।
हजुर,
हजुर,
धेरै त भएको छैन, धेरै भएको छ।
छैन।
सुरुवाती कस्तो थियो दाइ तपाईँको पेट त अब यो लिभर ड्यामेज भन्नुभयो होइन, के थियो, कसरी भयो, अलिकति तपाईँलाई थाहा हुन्छ, सुरुवातीदेखि भन्नुहोस् त के के भयो?
पहिला त ठिक ठिकै थियो, पछि एक्कासी चाहिँ त्यो क्रिया बस्दाखेरि त्यो ग्यास्ट्रिकले पनि हो कि अथवा केले हो, त्यसले चाहिँ एक्कासी के अरे भमिटिङ हुने, खालि रगत मात्रै भमिटिङ हुने। अनि आएर पछि चाहिँ हेर्दै जाँदाखेरि चाहिँ डाक्टरले चाहिँ यो पुरानो चाहिँ ऊ पनि के अरे के अरे नयाँ के अरे के भन्छ नि त्यसलाई चाहिँ जन्डिस पनि उल्झियो, अब तपाईँको लिभर नि त्यति काम गर्ने अवस्था आएन भन्ने कुरो गर्नुभयो। त्यसपछि अहिले आएर यस्तो अवस्था आयो,
लिभर पुरै ड्यामेज भइसक्यो, पेटमा पानी जमाइसकेको छैन के छ, के भन्नुहुन्छ डाक्टरले?
भइसकेको छ।
छ।
पेटमा पानी जमेको छ। अब यसलाई अब कसरी हो, अब खै सकिएन।
हुन्छ, सुत्नु हुँदा हुन्छ, सुतेरै बोल्नु सजिलो, अप्ठ्यारो भएको जस्तो। म हजुरको श्रीमतीसँग कुरा गरेँ है त, सुभद्रा परियार भन्नुभयो है।
हजुर
कति भयो बिहे गर्नुभएको हजुरले?
भयो नि 16 वर्ष जति। 16 पेट लुगा खोल्नु।
हजुर, त्यो उनी गरेर देखाइदिनु एकचोटि, माथि सारिदिनुहुन्छ हजुरले। आज श्रीमान यो अवस्थामा हुनुहुन्छ, तपाईँको आफ्नो जागिर छैन, कोठा बसिरहनु भएको छ अहिले आएर होइन। श्रीमानले जसो तसो हेरिराख्नु भएको थियो घर, अहिले उहाँ नै बिरामी पर्नुभयो। ठिक हुन्छ कि हुँदैन रे श्रीमान, के भन्नुभयो डाक्टरले?
अब
यसको अन्तिम विकल्प लिभर ट्रान्सप्लान्ट नगरुन्जेलसम्म यस्तै हो, ब्लिडिङ पनि भइरहेको छ। अनि अलि साह्रो चिज खान पनि नहुने, लामो यात्रा गर्न पनि नहुने। अस्ति पनि वीर हस्पिटलमा 11 दिनसम्म बसेर गएपछि आज बेलुका डिस्चार्ज भएर जानुभयो, भोलिपल्ट फेरि ब्लिडिङ भएर अनि लिएर आएको। 4-5 दिन राखेँ अनि हिजो पठाइदिनु भएको थियो। यस्तै भइरहेको छ, कुन दिन के हुन्छ थाहा नै छैन भन्नुहुन्छ क्या डक्टरहरूले।
लिभर टोटली गइसक्यो।
हजुर
श्रीमान भनेर आउनु भएको छ, सानो उमेर छ तपाईँहरू दुवैजनाको हेर्दाखेरि है, बच्चा बच्ची रहेछन्।
अर्काको भरमा छ।
कसकोमा राखेर आउनुभएको बच्चालाई?
एकजना छिमेकी हुनुहुन्छ।
त्यो रुम त आफ्नै रुममा छ, एकजना बहिनीलाई हेर्न लगाइदिएको छु कि ऊ पनि साँझ मात्रै आउँछ, बिहान कलेज जान्छ अनि दिउँसो चाहिँ अर्कैको काम गर्छ कि साँझ सुत्नलाई मात्रै आइदिन्छ।
यो कसैले दिनुपर्छ हो लिभर कि पाइन्छ, ट्रान्सप्लान्ट गर्नै पाइन्छ, के भन्नुभयो डाक्टरले?
हो, यसमा पनि आफ्नो वंशको भयो भने राम्रो हुन्छ भन्नुभएको छ। यदि बाहिरबाट भयो भने कानुन प्रक्रियाहरू सबै कुरा पुर्याएर मात्रै अगाडि बढ्नुपर्छ भन्नुभएको छ कि।
कसले, तपाईँले दिनुहुन्छ या त आमाले दिनुहुन्छ, कसैले त दिनु पर्ला नि त लिभर।
अब मिल्यो भने त बाँच्नुहुन्छ भने त दिनु परिहाल्यो नि।
हजुर, कति लाग्दो रहेछ ट्रान्सप्लान्ट गर्नलाई दाइ?
हस्पिटलमा नै उहाँलाई सोध्नुभयो, हस्पिटलमा 35 लाख बुझाउनुपर्छ भन्नुभएको छ।
हस्पिटलमै 35 लाख।
हजुर। अनि त्यसपछि अब डोनरलाई अनि 15 दिन डोनरको र अनि उहाँको आइसियु खर्च, अनि त्यसपछि लाग्ने डक्टर चार्जहरू यता त्यता गर्दा 60-70 लाख लाग्छ भन्नुभएको छ।
60-70 लाखको उपचार
हजुर महँगो छ।
कसरी गर्नुहुन्छ तपाईँहरूले? अब मतलब पैसा छैन गोजीमा, अब तपाईँहरू बसेको हेर्दै अब यहाँ यसरी बसिरहनु भएको तपाईँहरू, बिचरा आमा पनि हुनुहुन्छ।
छैन नि, एउटा सानो
अब
अब सानो एउटा जागिर छ, त्यसमा अब त्यही सरकारी तलब कति हुन्छ र, खाना लाउन नै अपुग अपुग हुन्छ।
कतिजना सरकारी जागिर खाएको मान्छे त विदेश पलायन भइसके होइन।
भइसक्यो जागिर छोडेर अनि मान्छे विदेश पलायन हुन्छन् भने हाम्रो त यत्रो ठुलो रोग लागेको छ।
सरकारबाट केही सहयोग हुने त्यस्तो केही छ कि छैन तपाईँहरूलाई?
आजसम्म त सरकारबाट हामीले त्यस्तो केही सुविधाहरू लिएको पनि छैन, दिनुभएको पनि छैन, मैले भनेको पनि छैन सरकारलाई।
अफिसतिरबाट चाहिँ पहिला साउनमा बिरामी हुँदा सबै कर्मचारीले नै सहयोग गरेर नि उपचार गरेको थिएँ। 16 दिन पाटन हस्पिटल राख्दाखेरि कर्मचारीबाट नै सहयोग सङ्कलन गरेर अनि उपचार गरेको थिएँ कि त्यति बेला नि। मसँग पैसा थिएन। अनि धादिङको सबै कर्मचारीहरूले सहयोग गरेर उहाँलाई उपचार गरिदिनु भएको थियो कि।
केमा कार्यरत हुनुहुन्छ अहिले उहाँ?
अहिले कृषि, त्यो कृषि अफिसमा हुनुहुन्छ।
कृषि अफिसमा।
हजुर, कृषि आधुनिकीकरण आयोजना उसमा हुनुहुन्छ, कार्यान्वयन इकाइमा हुनुहुन्छ। के गर्ने, यस्तै छ, बच्चा एकातिर, बिरामी श्रीमान एकातिर, तनाव छ जिन्दगी।
भोलि उहाँलाई के होला, डाक्टरले जति बेला पनि जे पनि
जे पनि हुनसक्छ भनेर।
उहाँ सरकारी कर्मचारी भएपछि त अलिकति सरकारसँग पनि हजुरहरूले के मागहरू गर्न त पाइन्छ नि त, जस्तो स्वास्थ्य बिमाहरू हुन्छ होइन, हरेक कुराहरू हुन्छ, त्यसमा
स्वास्थ्य बिमा त सकिसक्यो, 1 लाखको त हुन्छ सकिसक्यो नि, वर्ष वार्षिक 1 लाख हुन्छ।
है,
अब लिभरको उपचार महँगो छ, एउटै औषधिलाई कति महँगो महँगो पर्छ। यही औषधि कति हिजो यति औषधिलाई मैले 4500 रुपियाँ तिरेर किनेँ।
45।
यति औषधिलाई 4500 तिरेँ। 500देखि मलाई धादिङको कर्मचारीहरूले 500देखि लिएर 10,000सम्म सहयोग गर्नुभयो कि सबैले, रामेछापदेखि लिएर सिन्धुली, पहिला जुन जुन ठाउँमा जुन जुन जिल्लामा कार्यरत हुनुहुन्छ, सरुवा भएर कर्मचारी सरुवा त हुनुहुन्छ, त्यो त्यो जिल्लाको कर्मचारीहरूले 500 रुपियाँदेखि सबैले सहयोग गरिदिनु भयो।
सबैले गर्नु,
त्यति बेला चाहिँ लगभग पाटन हस्पिटलमा 16 दिनको अवधिमा 5 लाख रुपियाँ सकिएको थियो। त्यो सबै सहयोगबाटै मैले उपचार हजुर।
गर्नु। अब के छ उहाँको उपचार होला नहोला, तपाईँले अब गर्न सकेला नसकेला, 60-70 लाख भनेको धेरै ठुलो रकम हो होइन?
हजुर।
अनि त्यति धेरै पैसा उठ्ला कि नउठ्ला, या त अब कसैले दिनु होला नदिनु होला होइन, बचाउन सकिएला नसकिएला, सानो रकम होइन। कस्तो लाग्छ कहिलेकाहीँ उहाँको बारेमा सोच्दा तपाईँको मनमा कहिलेकाहीँ त लाग्छ होला नि त, एउटा श्रीमती भइसकेपछि श्रीमान भन्ने सबै छोडेर आउनु भएको छ तपाईँ।
बचाउन सके त सबैभन्दा राम्रो हुन्थ्यो। पहिल्यै समयमा नै हामीले उपचार गर्नलाई सकिएन। उपचार महँगो भएको हुनाले गर्दाखेरि अब यसो हस्पिटल लग्यो, डक्टरहरूले औषधि दिनुहुन्छ, राम्रो खर्चेर महँगो उपचार गरेर पैसा खर्चेर उपचार गर्न सकेनौँ क्या पहिला नै हामीले। त्यही भएको कारणले घरिघरि बल्झिने घरिघरि बल्झिने भइथ्यो कि। एकैचोटि राम्रो उपचार गर्न सकिएको भए, खर्च गरेर सकिएको भए निको हुन्थ्यो। एकैचोटि उपचार गर्न नसक्नाले दोहोरियो क्या रोगहरू। अब त
हजुर
खोइ डाक्टरको भनाइअनुसार बाँच्नुहुन्न जस्तो लाग्छ। म हाम्रो तर्फबाट खर्च गर्न सक्ने अवस्थामै छैन। थोरै रकम पनि होइन, त्यति ठुलो रकम कहाँबाट ल्याउने, के गर्ने?
थोरै रकम होइन, धेरै रकम।
होइन, बेचौँ भने जग्गा जमिन बेचौँ भने पनि उहाँ बिरामी हुँदा पहिला नै बुवाले बेचेर उपचार गर्नुभएको, जग्गा नै बेचेर उपचार गर्नुभएको पहिला पनि।
अब त्यो पहिले अब हाम्रो जग्गा दलितहरूको किनै चाहिँ अब त्यो जायजेता हुने कुरै हुँदैन। त्यही आए 2-4 आना हुन्छ, त्यही माथि पनि यताउति हिस्सेदार हुन्छन्, त्यही 1-2 आनामा त्यसलाई के बेच्ने के नबेच्ने।
हजुर।
पैसा पनि आउन्न गाउँठाउँको,
गाउँ काठमाडौँमा जस्तो होइन, गाउँघरको जग्गा छ।
होइन पो। यहाँ पनि सानो जग्गा, भाइहरू धेरै भए अब अलिअलि अलिअलि दिन्जेल बाँडन्जेल बाँडफाँड गरन्जेल के पुग्छ, त्यस्तै छ बाबु।
हजुर।
अब गाउँ गाउँठाउँ बेच्न पनि बेचिँदैन। अहिले त गाउँमा त अब सहर बनिसक्यो, अब के बेचिन्छ गाउँको पाखो जग्गा के बेचिन्छ। दाजुभाइ धेरै भए सानो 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 टुक्रा गर्दा गर्दा सिद्धिहाल्यो। अब घरमा पनि धेरै सम्पत्ति भइदिएको भए बेचबिखन गरौँ भन्थ्यो, त्यो पनि छैन, केही छैन।
1 आना 2 आना कसले लाने अब।
नरुनु आमा, नरुनुहोस्, नरुनुहोस् न। सकेसम्म त्यही ठिक होला भनेर त हामी आएको हो नि त। भिडियो बनाएपछि सबैले सहयोग गर्नु पाएको होस् भनेर आएको, नरुनुहोस् है।
अब हामीले पनि अब धेरै रकम त दिन सक्दैनौँ, तर हामीले गर्न सक्ने सहायता त हामी
दुईटा नातिनी छ, अर्कोको भरमा छोडेर आएछ। के खायो के स्कुल कसले लगाइदिन्छ, रुन्छन् उनीहरू, बाउ बाउ भनी रुन्छन् उनीहरू पनि। दिनदिनै सोच्छन् बाउ कस्तो भएको, बाउ कस्तो भयो भन्छ। उनीहरूलाई पनि तनाव भएछ। बिचरा केटीहरूको जात आँचुल नपढ्यो भने कसले नै लाँदैन बाबु, पढाइ त्यस्तो त्यस्तो छ नातिनीहरूको पनि। अब अहिले त अलिअलि पढ्छन्, त्यसको ज्यानमा केही भयो भने कसरी पढ्ने?
नआत्तिनु आमा, नआत्तिनु, नरुनुहोस् दिदी, नरुनुहोस्। तपाईँहरूको खाता नम्बरहरू केही छ भने मलाई उपलब्ध गराइदिनुहोस्, ताकि म भिडियोमा राखिदिन्छु। तपाईँको उपचार गर्नलाई झन्डै झन्डै 70 लाख भन्नुभयो, 70 लाखको उपचार गर्नलाई धेरै समय लाग्छ है।
हजुर लाग्छ,
र त्यो पैसा चाहिँ उठाउन सकिएको होस्, तपाईँहरूलाई सहायता गरिदिनु भएको होस्। देश विदेशमा बस्नुभएको जसले पनि जति नै सहयोग गरिदिनु भयो भने पनि तपाईँहरूको जिन्दगी बाँचिन्छ कि है। र
बचाउन सबैले सहयोग गरिदिनु भयो त बाँच्ने सम्भावना छ। जे गर्नु पैसाले गर्दो रहेछ कि, बिना पैसा सास फेर्न पनि गाह्रो। उहाँलाई उपचार गर्नको लागि गर्दा गर्दा कुनै बेला मसँग पानी किनेर खाने पैसा पनि हुँदैन थियो कि। त्यस्तो अवस्थामा पनि हस्पिटलले नि हेरिरह हेर्न त कुनै बेला ब्लड चेकअप गर्नलाई पैसा नहुँदा पछि ल्याएर दिनु, चेकअप गराइदिनु, जाँच दिन्छौँ त्यसो भनेर भन्ने सम्म पनि भयो कि।
अहिले नि फार्मेसीमा हजुरको 35,000 तिर्नु बाँकी छ
35,000।
फार्मेसीमा।
हजुर, छविनन्द फार्मेसीमा 35,000 तिर्न बाँकी छ।
फार्मेसीमा।
हजुर, एकचोटि उहाँको पेट एकचोटि सर देखाइदिनुहोस्, उल्टाइ पल्टाइ गर्न मिल्छ उहाँलाई, यता यता फर्किन मिल्छ। तपाईँ उता दिदीतिर फर्किन सक्नुहुन्छ?
यता फर्किँदा
यसरी फर्किदिनु।
यता कोल्टो पर्नु नि, कोल्टो कोल्टो
कता हुन्छ? दाहिने साइड हुन्छ, देब्रे साइड हुन्छ?
यताबाट हुन्छ।
कलेजो भन्छ होइन नेपालीमा त, कलेजो।
हजुर,
लिभर यतापट्टि हो,
पानी कता कताबाट निकाल्नु भयो? कतिचोटि निकाल्नु भयो पानी?
दुईचोटि निकाल्नु भयो।
दुईचोटि निकाल्नु।
हजुर,
कारण चाहिँ ठ्याक्कै थाहा भएन है तपाईँहरूलाई, के कारणले भयो भनेर।
कारण चाहिँ ठ्याक्कै थाहा भएन।
दुईवटा देखाउनु भएको छ कारण, एउटा चाहिँ वंशाणुगत अनि अर्को वंशाणुगत हुँदा हुँदै उहाँले खानुभयो भनेर भन्नुहुन्छ कि।
अलिअलि पिउनु भयो, अलिअलि अब त्यो उमेरमा त अलिअलि पिइन्छ, मान्छेको उमेर छ हुन्छ नि त होइन।
हजुर हजुर
खाली पेटतिर भयो होला होइन र?
हजुर।
खाली पेटतिर भयो भने त डाइरेक्ट लिभर जान्छ। त्यही भएर बिहानको खाना भनेर जहिले पनि सफा पानी भन्छन् कि मान्छेले, बिहानको खानेकुरा भनेको चाहिँ सधैँभरि पानी चाहिँ जहिले पनि मनतातो हल्का होइन, राम्रो खानेकुरा चाहिँ बिहान खानुपर्छ भनेर चिल्लो पिरोहरू डाइरेक्ट खाँदैनन् कि होइन।
हजुर हजुर,
त्यो कारणले गर्दाखेरि पाचन प्रणालीहरू बिग्रिन सक्छ, किडनीहरू बिग्रिन सक्छ होइन। बिहान त फ्रेस भइरहेको हुन्छ नि त, त्यो कारणले गर्दा बिहानको चाहिँ खाली पेट चाहिँ राम्रो खानेकुरा राम्रो आहार भयो भने चाहिँ शरीरको हरेक पार्टहरू राम्रो हुन्छ भन्छन् है। मलाई तपाईँले के देखाउनु खोज्नु भएको, देखाउनुहोस् त।
यो उहाँको स्वास्थ्य बिमा थियो, उपचार गर्दा गर्दै स्वास्थ्य बिमा पनि सकिसक्यो कि।
ए हजुर, खाता नम्बर देखाइदिनुहोस् त मलाई एकचोटि। चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क रहेको छ उहाँको, र यो चाहिँ खाता नम्बर है, यो उहाँको खाता नम्बर रहेको छ। यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने उहाँको खाता नम्बर यो रहेको छ। र यो रामेछाप शाखा हो हजुरको?
हजुर, रामेछापमा हुँदाखेरि खोल्नु भयो।
ए विमल राम दमाई हो हजुर, उहाँको नाम चाहिँ यहाँ रहेको छ। यो यसमा क्लियर देखेको छ। यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने खाता नम्बर यो छ। र मलाई एकचोटि फोन नम्बर भनिदिनु न, कसको फोनमा कल गर्दाखेरि चाहिँ सजिलो होला, ताकि तपाईँहरूलाई जसले
तिम्रै गरिदेऊ न।
मेरो दिए नि भयो।
कल गर्नुभयो भने
के त्यसको दिनु, के तिम्रो?
साथ दिनुभएको होस्। हजुर
9849
हजुर भन्नुहोस् त।
9849530597।
9849530597 है।
9849530597।
है, यो चाहिँ उहाँको नम्बर रहेको छ। यो नम्बरमा कसैले कल गरेर सहयोग गर्न सक्नुहुनेछ। अनि आमा, तपाईँको नाम चाहिँ के पर्यो नि?
हजुर, मेरो राधा।
राधा हो।
हजुर,
कति वर्ष लाग्नुभयो अहिले?
कति लाग्यो होला बाबु? मलाई के 60-70 भइसक्यो होला।
60 70।
भइसक्यो होला।
70 त हुनु भएको छैन होला, 60सम्म छुनुभयो कि 60-61 हुनुभयो होला है।
हजुर हजुर,
नआत्तिनुहोस् आमा है, हजुरलाई पनि।
के गर्ने बाबु, यस्तै छ, के गर्ने दुःख। त्यही छोरालाई यस्तो भयो, के गर्ने टेन्सन। अस्ति भर्खरै बुढो बितिनु भयो।
हजुर,
बुढोको पीडा त छँदैछ, ठुलो पीडा यही हो। हामीले जाने ठाउँमा छोरो अगाडि लाएर त हामीलाई के मर्ने मुक्ति हुन्थ्यो।
त्यस्तै छ बाबु।
सबैभन्दा ठुलो पीडा भनेको चाहिँ सन्तानलाई केही भयो भने त्यो जतिको पीडा त केही पनि हुँदैन भने जस्तै भर्खर श्रीमान बित्नु भयो होइन। नआत्तिनुहोस् आमा, नआत्तिनुहोस् है, नआत्तिनुहोस्, टेन्सन नलिनुहोस् है त। है आमा, मैले पनि सक्ने यही हो। हेर्नुहोस्, अब मसँग टन्न पैसा भइदिए मैले केही न केही गर्थेँ होला, मसँग छैन है। दिदी, तपाईँको यति बेला दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ ताकि उहाँहरूको सहयोग भयो भने अलिकति सजिलो हुन्छ कि उहाँलाई?
म त दर्शकहरूलाई के भन्छु भने आजसम्म मैले धेरै हस्पिटल चारेँ, उहाँलाई हस्पिटल लाँदा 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 धेरै औषधि उपचार गरेँ, रोग ठिक भएन। म एउटा आइमाई मान्छेले हस्पिटल धेरै लगेँ, आजसम्म मैले कसैलाई केही भनिनँ। घर परिवार साथीसँगीबाट नै मैले सरसहयोग सबैबाट लिएर उपचार गरेँ। अब चाहिँ म अन्तिम अवस्थामा पुग्या भएर म दर्शकहरूलाई नै सहयोग गरिदिनु भन्छु कि हात जोडेर नै।
हस्, तपाईँ के भन्न चाहनुहुन्छ हजुर तपाईँ?
अब त्यही नै हो हजुर, अब सबैलाई चाहिँ एकपटकको लागि चाहिँ सहयोगको चाहिँ म हार्दिक अपिल गर्न चाहन्छु।
है हुन्छ ल, नआत्तिनु होला, जे हुनु भइहाल्यो होइन।
हजुर।
रोग भनेको सबैलाई लाग्छ है, मलाई भन्दा तपाईँलाई बढी, तपाईँलाई भन्दा अरूलाई बढी, अरूलाई भन्दा झन् अरूलाई बढी भने जस्तो हुन्छ। त्यो भएको कारणले गर्दा नआत्तिनु होला। र तपाईँको एकाउन्ट मैले राखेको छु, मेरो तर्फबाट, मेरो आमाको तर्फबाट केही रकम मैले पनि हालिदिनेछु है। अनि मलाई 2-3 दिन लाग्छ र म केही रकम हालिदिनेछु। तपाईँहरूको यता कोठा भाडा कति छ यहाँको?
यहाँको 5000।
5000 रुपियाँ छ है यो कोठाको।
हजुर हजुर।
यो पनि दुलै दुलै दुलो दुलै दुलो दुलै थियो।
कति गाह्रो है आमा बस्नलाई काठमाडौँ।
यो मेरो बुढाले यो जम्मै टाँसेर जानुभएको, दुलो दुलै भएर
ए अनि भगवान् कृष्णको कति राम्रो राम्रो फोटोहरू रहेछन्, सबै भगवानै भगवान् छ त नि हजुरकोमा।
बुढोले बनाउनु भएको बाबु। यो भगवानै भगवान् राख्नु भएको छ। यो दुलो दुलो थियो क्या यहाँ, यो ढलानले गरे घर भएको हुनाले बुढोले सबै बनाउनु भएको यो।
हजुर, ए हजुर, बुढा यतै बस्नुहुन्थ्यो तपाईँ बुढा
बुवा पनि क्यान्सर भएर बित्नु भयो नि,
हजुर, भर्खर अहिले त यो असार कति गते भने
हो र?
10 महिना थलिनु भयो क्यान्सरले बुवा पनि।
हजुर।
अनि 10 महिना थलिएपछि अन्तिम सास असारको 27 गते फेर्नुभयो कि उहाँ पनि बित्नुभयो, क्यान्सरै लागेर बित्नुभयो बुवा पनि।
फेरि आमा पनि ब्लड क्यान्सर हुनुहुन्छ।
आमालाई पनि ब्लड क्यान्सर छ।
मलाई पनि ब्लड क्यान्सर छ बाबु। म पनि औषधि खाइराखेको छु। अहिले म औषधि खानै बिर्सेँ। औषधि खाइराख्नु, खानु बित्तिकै औषधि खानुपर्छ मैले पनि, मलाई पनि त्यस्तै छ, के गर्ने।
ला आमा नआत्तिनुहोस् ल है।
म पनि रोगी नै छु बाबु, के गर्ने, यस्तै छ, दुःखै छ, के गर्ने।
हजुर हजुर,
म पहिला मर्नु भनेको म भएन, मभन्दा अगाडि यिनीहरू जाने भए झनै मलाई दुःखी बनाउने भयो त बाबु।
नरुनुहोस् आमा, सबै कुरा ठिक हुन्छ है, नरुनुहोस् ल है। के गर्ने अब, रोग लिन नमिल्दो रहेछ हजुरलाई,
उहाँको रोग सार्न मिल्ने भए मलाई सार्थ्यो कि, यति पीडा हुन्छ कि अहिले त त्यति हुँदैन। पाटन हस्पिटलबाट घर लगिसकेपछि त न खान सक्नुहुन्छ न बस्न सक्नुहुन्छ कि, त्यस्तो त्यो पेट दुखेर त्यति धेरै पीडा भएको थियो उहाँलाई। पछिल्लो पटक वीर हस्पिटल लगेपछि डाक्टर सुधांशु केसीले औषध दिएपछि बल्ल यतिको हुनुभएको हो कि, नत्र त भने न बस्न सक्नुहुन्छ न उठ्न सक्नुहुन्छ, केही गर्न नसक्ने दुखेर कि।
पेट दुखेन।
हजुर,
यो लिभर भनेको चाहिँ एकदमै कम्प्लिकेटेड छ अरे क्या लिभरको कुरा चाहिँ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ लिभरमा चाहिँ समस्या चाहिँ भयो भने चाहिँ धेरै
छिटो छिटो सङ्क्रमण हुँदो रहेछ लिभरमा।
त्यही भएर त लिभर बचाउनुपर्छ, त्यही भएर जाँड रक्सी चुरोट नखानु भन्छन् नि त मान्छेले
हजुर,
त्यही त हो नि त।
आज राति सन्चो भएको मान्छे भोलि बिहान उठ्दाखेरि रातभरि ठिक छ, भोलि बिहान 7 बजीसम्म ठिक छ, त्यसपछिदेखि पेट दुखेर मान्छे हल्लाउन चल्ला, सास पनि कहाँबाट फेर्ने भन्ने कुरा त्यस्तो अवस्थामा पुग्नुहुन्छ कि।
होइन। अब टोइलेट गयो भने रगत मात्रै निक्लिन्छ होइन, खानाभन्दा बढी रगत निक्लिन्छ।
अहिले पनि बिहान बिहान रगत छाती आएको होइन, बिहान पनि रगत आएको। हामी त ऊ भयो भने हामीलाई त अब धेरै आउँछ क्या हो भनेर हामीलाई त हैरानै भयो बाबु, के गर्ने हो त, अलिकति आएछ अनि अलि सन्तुष्टि भयो। धेरै आइदियो भए त अहिले हामी नै बेहोसै हुन्थ्यो। अब ऊ त बिरामी छ, हामी नै बेहोस हुन्छ, के गर्ने बाबु। मैले पहिला मर्नु पाए हुन्थ्यो त्योभन्दा अगाडि। के गर्ने, कसको अगाडि कालभन्दा अगाडि को जान्छ भगवान्, म मरिजाऊ भन्छु, मैले मर्नु पाए हुन्थ्यो। उसको कालमा मलाई लगिदिए त हुन्थ्यो, उसले बाँचे हुन्थ्यो नि।
यो जिन्दगी भने पनि धेरै अनौठो छ कि कतिपय के हुन्छ।
दिनका 6 चोटि रुन्छु बाबु म दिनका 6 चोटि 7 चोटि मेरो म रोएकै हुन्छु, रोएकै हुन्छु।
नरुनुहोस् है आमा, अब चाहिँ अब के गर्ने त, नरोग्नु रोग लागिहाल्यो, अब रोगले यताउता नभन्दो रहेछ,
धनी गरिब जतिसुकै बलियो भए पनि रोग लाग्नलाई समय लाग्दो रहेछ,
के पनि भन्दैन, लाग्दैन नि त्यो कुरा। अब उहाँ त बिरामी हुनुहुन्छ, तपाईँहरू पनि रोइदिनु भयो भने उहाँको अगाडि उहाँलाई पनि गाह्रो हुन्छ।
समय नै नलाग्ने।
सकेसम्म अलिकति अब आफ्नो ख्याल गर्नुहोस्।
आँसु नदेखाउँ पनि कुनै बेला आँसु आइहाल्छ।
हुन्छ त विमल दाई, आफ्नो ख्याल गर्नुहोला। अब मैले भनिहालेँ, मैले केही थोरै रकम राखिदिनेछु, त्यो सँगसँगै सम्पूर्ण दर्शक मित्रहरूले तपाईँको खातामा केही रकम राखिदिनु भयो भने तपाईँहरूको दिन राम्रो बन्न सकोस्, उपचार हुन सकोस् होइन। लिभर ट्रान्सप्लान्ट भयो भने तपाईँहरूको जिन्दगी होइन आमा, केही नहौ, के पनि नहौ आमा, होइन नहौ आमा, के पनि नहौ।
चिया बनाऊ बाबु, चिया बनाउँछु,
म पनि बिरामी नै छु, म नि यो हड्डीको अपरेसन भएछ मेरो नि यहाँनिर हड्डी फुस्किने फुस्किने भएर मेरो नि कुमको धेरै समस्या छ।
चिया बनाऊ। हजुर, उठाइभरि।
हामी दुःख गर्ने मान्छेको यस्तै आमा, कहिले के भनेको बेला खाना पाइँदैन, कहिले भनेको बेला लाउन पाइएन, राम्रो सुत्न पाइएन होइन। हामी पनि चिसो पिँढीमा हुर्केको हामी पनि।
के भएको बाबु सुरुमा के भएको?
हजुर, यो मैले पनि काम गरेँ आमा, सानो बेलामा धेरै काम गरेँ, भारी बोक्नेदेखि लिएर तपाईँको मेसिनहरू उचाल्नेदेखि लिएर धेरै गरेँ।
ए ए
म चाहिँ इन्डियामा यो इन्जिनियरिङको ट्रेनिङ लिन गएको थिएँ।
ए
त्यो ट्रेनिङ लिन जाँदाखेरि मेसिनरी इन्जिनियरिङ, मेसिनरी सामान चलाउनु पर्थ्यो।
हजुर हजुर
त्यो बेला 400 केजी 500 केजीको त्यो इँटा बनाउने मेसिनहरू थियो कि यो भूकम्प आएको ताकामा।
ए हजुर
त्यो चाहिँ तपाईँको तान्दाखेरि हात चाहिँ माथि सट्याङ सट्याङ गरेर तान्थ्यो कि, झट्काल्थ्यो कि, थिचेर इँटा बनायो, हातैले बनाउने त्यो मेसिन हुन्थ्यो।
हजुर
तपाईँको ठुल्ठुलो उसमा के भन्छ मेसिनमा राखेर बनाउने हुँदैन, हातैले बनाउने, तर गाउँ गाउँतिर युज हुने खालको त्यो चाहिँ भूकम्पपछि घर बनाउनु सजिलो होस् भनेर त्यसको ट्रेनिङ लिन गएको थिएँ।
हजुर हजुर
त्यसले हात फुस्काइदियो आमा, फलामको रडहरू चलाउनु पर्ने, अनि फेरि यता त्यो मेसिनहरू तपाईँ गाउँ गाउँतिर पुर्याउनु पर्ने, अरूको काम गरे त हो होइन।
ए अब वेट भयो, फलामको त भयो।
वेट भयो अब तपाईँको 400 केजी 500 केजी तपाईँ त्यो गल हुन्छ नि।
कहाँ कहाँ यताबाट फुस्क्यो कि
मेरो चाहिँ यो चाहिँ बाहिर निक्लिने, यो कुम चाहिँ यो तपाईँको कस्तो यो चाहिँ बाहिरपट्टि निक्लिने, यो भित्रपट्टि जाने।
आमै हड्डी फुस्क्यो? आमा
अनि यहाँ चाहिँ यहाँको चाहिँ मासु चाहिँ मेरो चाहिँ पुरै नै तपाईँको गुल के भन्छ, गुलिक गुलिक भन्छ नि, के भन्छ, गिलो के गिलो त्यस्तो छ मेरो चाहिँ यहाँ भित्रपट्टिको मासु चाहिँ।
गिलो गिलो भयो। आमै
अनि मेरो पनि फाटेको चाहिँ छ आमा, अब त्यो हामीले पनि दुःख गरेको। अनि यो चाहिँ बाहिर निक्लिन्छ, यो यता भित्रपट्टि आउँछ। अनि यो सँगसँगै अब म पनि धेरै रोग लागेको मान्छे नै हो। अनि अब अहिले त ठिक छ आमा, अहिले त यही एउटा मात्रै हो होइन। अब त्यो कस्तो हुन्छ भन्छ नि, जस्तो तपाईँको
दुख्छ सुक्छ कि
दुख्छ नि आमा, यो 2 दिन भयो सुई हालेर आइरहेको छु, PRP भन्ने गरिरहेको छु मैले अहिले।
बेला बेली दुख्छ? ए ए
अनि अब अपरेसन मेरो चाँडै नै छ भनौँ न, अपरेसन त गर्नै पर्ने भनेको छ डक्टरले।
ए अपरेसन हुने हो? ए हजुर।
अनि फेरि पहिला यो गरिहेरौँ, त्यसपछि अनि अपरेसनको लागि रेडी भन्ने भनेको
के गर्ने बाबु, यस्तै हो, दुखीका गरिब मान्छेका काहीँ पनि गए काम गर्नै पर्यो।
छ।
अब त्यो लुगाको काम गर्नु पर्यो।
ठिकै छ आमा, नआत्तिनुहोस्, जिन्दगी यस्तै हो
पहिला सबै दुःखै हो, के गर्ने, हाम्रो पनि यस्तै हो।
अब त्यो बेलाको अहिले मलाई पनि बल्झिएको भनौँ न, त्यो बेला मैले पनि घाम पानी भनिनँ, खान पाइएन होइन, अब त्यो बेला दुःखै दुःखमा हिँड्यो।
दुःखै हो नि बाबु, हो।
अहिले अब म हेर्दाखेरि मोटो घाटो देखेँ नि, शरीरमा धेरै रोगहरू चाहिँ छ होइन।
रोगी हुनुहुन्छ भन्ने थाहा छैन भने मात्रै पो थाहा पाइन्छ, न त कहाँ थाहा पाइन्छ।
हजुर, हेर्दाखेरि त हट्टाकट्टा नै देखिन्छ।
हट्टाकट्टा केही रोगै नलागे जस्तो त छ।
त्यस्तै हो, म पनि त्यस्तै हो आमा। मेरो नि आमा हुनुहुन्छ, उहाँको अनुहार हेऱ्यो, मम्मीको अनुहार हेऱ्यो, त्यति खुसी लाग्छ है मलाई बाँचेकोमा।
हजुर, के गर्ने बाबु, हो नि, के गर्ने। अनि बाउ हुनुहुन्छ?
बा त अब मेरो नि त्यस्तै अब बित्नु भइसक्यो।
ए, दाजुभाइ कति हुनुहुन्छ?
हजुर, मेरो 3 जना दाजुभाइ आमा छैन, दिदीबहिनी छैन।
दिदीबहिनी? ए, 3जना दाजुभाइ छुट्टो भिन्नै बिहा गरिसक्यो होला नि?
हजुर, अब उहाँहरूले त बिहा भइसक्यो, म छुट्टै बस्छु।
ए, तपाईँको छैन होला?
हजुर, मेरो छैन आमा, अब बिस्तारै। हजुर, आमा हुनुहुन्छ, म बुवा आमासँग बस्थेँ पहिला।
ए, आमा हुनुहुन्छ, आमासित। ए ल ल, ठिकै छ। कान्छो हुनाले।
अनि बुवा आमा बुवा बित्नु भइसक्यो, मम्मी बिचरा अब मन बुवा बितेको वर्ष 7 वर्ष लाग्छ, अब 7 वर्ष लाग्छ।
कति वर्ष भयो बुवा? 7 वर्ष।
हजुर, त्यही त हो नि आमा, हामी पनि दुःख दुःख गरेर हुर्केको। अब यस्तै छ, केही छैन, दुःख सुख काट्नुपर्छ आमा।
के गर्ने बाबु,
तपाईँले हेर्दाखेरि मेरो दुःख देखिन्छ बढी, मैले हेर्दा तपाईँको दुःख देख्छु होइन, भन्ने मात्रै हो, तर दुःख त सबैको।
त्यही त, भन्ने मात्रै थाहा पाइन्छ, भन्ने थाहा पाइने भयो बाबु, न त अब हजुर राम्रै हुनुहुन्छ, सब चिजको डिलडालको राम्रै हुनुहुन्छ। अब हजुरले भन्नाले मलाई पनि यस्तो समस्या छ आमा भनेर पो हामीले थाहा पायौँ होला अब।
होइन, मेरो यो त केही होइन, यस्तो त नर्मल्ली हो, यो हुन्छ, तर यो चाहिँ अब ठिक होस् भन्ने लाग्छ।
हजुर।
तर अब के गर्ने आमा, हजुरहरूको पीडामा मैले सक्ने भने हेर्नुहोस्, म एउटा युट्युबर हो।
हजुर बाबु, हुन्छ भने कहीँबाट गरिदिनु होला, के गर्नु यस्तै छ।
हजुर, मैले यो राखिदिन्छु, खाता नम्बर राखिदिएको छु आमा, तपाईँको फोन नम्बर राखिदिएको छु, छोरा बुहारीको फोन नम्बर राखिदिएको छु होइन।
हजुर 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 हजुर
यो डक्टरले
सबै दर्शकबिनहरूले सहयोग गर्नुभएको होस् भन्छु नि त आमा।
हजुर हजुर
के गर्ने अब, जे हो मैले त्यही नै देखाउने हो होइन।
हजुर।
अब मलाई त फेरि यस्तो नाटकहरू गर्नुहोस् त्यस्तो भन्न नि आउँदैन, अब जे छ त्यही देखाउने आमा म त।
नै नै, हजुर हो नि, हामी त सोझो मान्छे नि, सोझै बुद्धि हुन्छ सब चिजको, के गर्ने, सोझै मान्छेलाई अलि रोग
हजुर हजुर
ए यो त आज आउँछ होला।
बिमार हुन्छ।
हजुर हजुर, यो के को भन्नुभयो?
यो चाहिँ हस्पिटललाई मैले रिक्वेस्ट गरेर मान्छे त बचाउनु पर्यो जसरी भए पनि, अनि हस्पिटलको तर्फबाट सम्पूर्ण हजुर यो सहयोग रकम जम्मा गरेर उपचार गर्नु भनेर अनि हस्पिटलले एउटा चिठी बनाइदिएको।
ए यो दिनुभयो
यो चाहिँ
यस्तोसम्म पनि छ
हस्पिटलले नै।
मान्छे।
आज चाहिँ अब गाउँपालिका के अरे गाउँबाट आउँदैछ सिफारिस, अनि त्यो पनि आउँछ होला आज।
हुन्छ ल, नआत्तिनुहोस् है। अब म अब यो देशको ठुलै मान्छे भइदिए सायद निःशुल्क उपचार गराइदिन्थेँ होला होइन आमा।
हो नि, त्यो अब होला नि, कोही भगवान्ले दिए भने होला बाबु, नहुने भन्ने कुरो कहाँ छ?
हामी यो देशमा छ नि के चाहन्छौँ छ नि।
कोही भगवान्ले दिए भने होला, नभने नहोला भन्ने जस्तो तपाईँको मन छ त्यस्तो होला नि, भगवान्ले हेर्ला नि तपाईँ त्यस्तो मान्छे, स्वभाविलो मान्छे, अब दलित जातको भनौँ, सबै चिजको त्यस्तै हो। त्यो पनि के गर्ने बाबु, ती अहिले त्यस्तो भएर बस्नु परेको छ, यस्तै हो, के गर्ने।
हजुर, केही छैन आमा, केही छैन, नआत्तिनुहोस् आमा।
त्यस्तो भला आदमी, भद्र भला आदमी जस्तो मान्छे हुनुहुन्छ होला।
धनी गरिब होइन, अल्को होचो राम्रो गोरो कालो केही फरक पर्दैन, जात जाति केही फरक पर्दैन आमा। हेर्नुहोस्, यो संसारमा सबैलाई हावापानीले जात जाति भन्दैन हो र, हो कि होइन?
हो नि त।
ल भन्नुहोस् न, फलफुलले खानेकुराले कहिले जात जाति ए तिमी यस्तो जाति तिमीसँग खान्न भन्दैन। यो संसारमा सबै कुरा हामीलाई प्रकृतिले दिएको छ।
हजुर।
त्यो ठुलो सानो उसमा चाहिँ टेन्सन कहिले नलिनुहोस् आमा।
अब हाम्रो हाम्रै जाति जातिमा कस्ता कस्ता मान्छे भइरहेका छन् है, यी हामीले यसो पीडा भोगेर बस्नु परेको छ। यी हामीले माथिबाटै मागेर ल्याएन होला, यस्तै मागेर ल्याए होला हामीले है। न खान छ, न लाउनु छ, न केही छ, न केही छ। यी यस्तो टाँसबाट यसो टाँसेर पनि हामीले बाँच्नै परेको छ।
एउटा कुरा के बुझ्नुपर्छ भने नि आमा, म हजुरलाई एउटा कुरा के बुझिदिन्छु भन्दाखेरि जन्म भएपछि मृत्यु चाहिँ छ, कमिलाको पनि छ, मान्छेको पनि छ होइन। एउटा तपाईँको यहाँ बोट बिरुवा एउटा उम्रियो भने त्यो मर्छ मर्छ एक न एक दिन होइन, जुगौँ जुगसम्म त हुँदैन नि त, एक न एक दिन बुढो भइन्छ, एक न एक दिन मरिन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आमा नआत्तिनुहोस्। जिन्दगी अब एउटा फुल जस्तो हो होइन, कति बेला ओइलिन्छ नभए कसैले टिपिदिन्छ होइन र।
हजुर
त्यो भएर नआत्तिनुहोस्, केही पनि हुँदैन। सकेसम्म सबैले साथ दिनुभएको होस्। मैले दिन सक्ने भनेको मेरो बोली हो आमा।
हजुर।
दिन त अब सायद रोग लिन मिल्ने भइदिए त रोग लिएर हजुरहरूलाई म खुसी बनाइदिन्थेँ होला, सक्दिनँ।
हजुर।
के गर्ने आमा, भगवान्सँग भएका शक्तिहरू हामीसँग छैनन्। त्यो भएर त हामी भगवान्लाई गुहार्छौँ नि त होइन।
त्यही त भने।
त्यो भएर आँट गर्नुहोस्, हार नमान्नुहोस् होइन। सबैतिर केही न केही हुन्छ। मैले आज भिडियो बनाएँ, भोलि ठुलो मिडिया आउनु होला या त अरू ठाउँमा पुगिएला, रकम नहो, उठ्न त उठेला नि त, केही न केही त होला नि त होइन।
होला,
अब कोसिस त गर्नु पऱ्यो नि त, कोसिसै नगरिकन चाहिँ हुन्छ भन्ने चाहिँ विश्वास गर्दिनँ म नि होइन।
गऱ्यो त्यही त हो नि।
अलिअलि कोसिस गरौँ, मैले पनि कोसिस गरिदिएको, हजुरले पनि कोसिस गर्नुहोस् होइन।
हजुर।
सो उहाँको दिन राम्रो होस्, छोरा सुख होस्। तपाईँको पनि ब्लड क्यान्सर रहेछ आमा, तपाईँको पनि
म यो औषधि खानै बिर्सिएको छु बाबु, म पनि औषधि खान्छु। अनि के के गर्नु म?
खानु पऱ्यो नि त। फेरि तपाईँ पनि बिरामी पनि,
खाइहाल्नु खाइहाल्नु खाइहाल्नु
तपाईँ पनि बिरामी, छोरा पनि बिरामी, बुहारीलाई अर्को टेन्सन हुन्छ नि त बिचरा।
खाइहाल्नु, ढिला नगर्नु,
यति राम्रो बुहारी हुनुहुँदो रहेछ हेर्नुहोस् त।
हो र, म खाने बित्तिकै खान्थेँ र आज त म बिर्सेँ अरे।
ढिला नगर्नु, खाइहाल्नु नि त।
ल औषधि खानुहोस् है त। ल हुन्छ है, कुरा पनि अलि लामो लामै भयो, हजुर आफ्नो ख्याल गर्नुहोला। हुन्छ दाइ, मैले हजुरको होइन आमा, म चिया खाँदिनँ आमा, चिया म कहिले खाँदिनँ।
बाबु म चिया बनाइदिन्छु है।
नै बरु पानी दिनुहोस्, पानी खाएर जान्छु बरु, चिया कहिले खाँदिनँ म।
नखाने ल।
हुन्छ है, मैले केही गल्ती बोलेको छु भने माफ गर्नु होला, कुरा चित्त बुझ्यो बुझेन होला तपाईँहरूलाई है। आफ्नो ख्याल गर्नुहोस् है त। हुन्छ दिदी।
अब मैले सक्दो कोसिस गरेर अहिलेसम्म त उहाँको सास यत्तिको बचाइराखेको छु। धेरै हस्पिटल लगेँ, अहिलेसम्म यत्तिको हुनुहुन्छ। मैले अन्तिम अवस्थामा नसकिसकेपछि सबै मिडियाहरूलाई भन्न बाध्य भएँ कि म। अब चाहिँ जे जति भनौँ न,
गिलासमा हाल्दै अब
होइन ठिक छ, ठिक छ, हुन्छ, धन्यवाद हजुर। हजुर धन्यवाद। हुन्छ दिदी, भन्नुहोस् त के भन्दै हुन्थ्यो? होइन पुग्यो आमा, पुग्यो,
अब चाहिँ उहाँलाई सक्दो सके सहयोग गरिदिनु होला, नसके सेयर भने पनि गरिदिनु होला।
तपाईँ औषध खाइहाल्नु, त्यो औषध खाइहाल्नु।
त्यही भन्न चाहनुहुन्छ है।
हजुर, यति उमेर सानै छ, डाक्टरले पनि भन्नुहुन्छ उपचार लाग्छ।
हुन्छ ल, कति वर्ष हुनुभयो अहिले उहाँ?
36 वर्ष हुनुभयो।
हुन्छ ल, आफ्नो ख्याल गर्नुहोस् है त।
हस्।
हस् त, नमस्ते। हस् नमस्ते दाइ, नमस्ते।
मेरो पनि यस्तै छ बाबु,
नमस्कार।
ए हजुर, ए हजुर, ल ख्याल गर्नुहोस् ल आमा।
यही औषधि यस्तै छ मेरो पनि। हस्।
हस् नमस्ते आमा, नमस्ते। हस्।